अरू पनि आउँछ यस्तै यस्तै पन्च लाइनहरू बिच बिचमा हल्का। अब हल्दी लाउने उमेरमा है अब यस्तो हल्दी काट्नु परेको छ है।
So hello guys, welcome and welcome back to my another vlog होइन। आज हामी यता तोरीको काम गरिदिनु लाग्यो, मतलब सुकाइदिएको थियो तोरी, अहिले भर्खर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब बेसार काटिदिन सक्यो अहिले मम्मी र म। अनि अलिक कालो देखेँ कि कालो मान्छेको प्रब्लमै यही छ कि भनेको, फेरि उज्यालोमा पनि देखिँदैन कि कालो मान्छेहरू, प्रब्लमै यही हो कि कालो मान्छेको है। अब केही छैन, यति भन्दा तपाईँहरूलाई म फेरि मेरो अर्को ब्लगमा सबैलाई स्वागत गर्छु है त। ए केही छैन, केही छैन होइन। अब यहाँ भनेको हाम्रो तोरी यही हो, यो हाम्रो तोरी हो कि अघि भर्खर मैले के भन्छ मिलाएको थिएँ कि यसलाई होइन, सुकाएको थिएँ। अनि यही तोरी हो कि हाम्रो त्यहाँ बारीबाट आएको। ल ल कतिको हो, 3-4 कुइन्टल ए 2 कुइन्टल जस्तो थियो होइन। अझै छ अरू, अझै यो त धोएर सुकाएको हो कि। अनि यहाँ बेसार काट्नु छ हाम्रो चाहिँ मेन, आज त बेसारको काम हो कि, आज त पुरै घरमा काम हुन्छ होइन। त्यही हो। अब यहाँ फेरि हाम्रो साइकल खतरा खतरा छ है, लास्ट धेरै कि हाम्रो घरमा साइकल। अनि हाम्रो बाइक कस्तो छ त गाइस, बाइक कुन बाइक हो यो? रोयल इनफिल्ड हन्टर 350। अलिकति भन्नु नि आउँदैन कि बाइकको नाम। यस्तो खतरा छ न लुक्स गाइज कस्तो छ। अनि यता हाम्रो स्कुटी, अनि उता हाम्रो अर्को स्कुटी है त, हाम्रो अर्को स्कुटी है यो। बाइकको कमी छ र हाम्रो घरमा आएर अझ होइन, बाइक साइकलको त कमी हुँदैन क्या, कहिले पनि कमी हुँदैन है। देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो घरमा चाहिँ सधैँ यस्तै हुन्छ प्रायः जसो। अलमोस्ट लुकिङ को ह्यान्डसम देखिन्छ र मेरो अनुहार। ओहो, कालो मान्छेको त फेरि यो कालो मान्छेको अनुहार त फेरि यो के अरे बाइकको ऐनामा पनि नदेखिने रहेछ कि। घाममा त ठिकै थियो, ठिकै थियो, ऐनामा त देखिनुपर्छ नि भनेको अनुहार नदेखिने रहेछ है। तर तपाईँहरूको सब्सक्राइब चाहिँ देख्छु है मैले, फेरि अलिकति गरिदिनु पऱ्यो अझै। सुरुमा चाहिँ म यही भन्न चाहेँ, मम्मी आउनुहुन्छ। अब आजको स्पेसल, अब मेरो फेरि दोस्त, अब म यहाँ बाइकमा बस्छु होइन अहिले। अब मेरो दोस्तले फेरि आजभन्दा नि हिजो मैले त्यहाँ बनाएको थिएँ कि भिडियो बनाएको थिएँ होइन दोस्तको मोबाइलबाट, विमलकोबाट। अनि त्यो विमल चाहिँ अहिले घरमा छैन भन्दा पनि मलाई भिडियो पठाइरहेको छैन कि त्यसले। अनि त्यही भएर चाहिँ अनि मैले त्यो भिडियो चाहिँ अलिकति यो भिडियो यो बनाएको भिडियो पछि हाल्छु भोलि होइन, पर्सि भिडियो त्यो चाहिँ पर्सि हाल्छु होला हल्का। त्यसको चाहिँ माछा खान गएको थियौँ कि हामी त्यतिखेरको, म चाहिँ होइन तिनीहरू गएको थिएँ, म चाहिँ बनाइदिएको थिएँ कि त्यतिखेरको मोमेन्टहरूको चाहिँ हालिदिउँला पर्सि। अब त्यही हो। अब एक दिन म अलि हिजो भर्खर अब फेरि हामी कहाँ रे ढोडेनी गाउँ गएर आएको हो नि त। अब 81 पुग्दै आयो कि त्यहाँ। अब त्यही हो है, राम्रो छ त्यो ठाउँ, गाउँठाउँ होइन, अब राम्रै छ भन्नुपर्छ। अनि यहाँ अब हाम्रो गाउँठाउँ त्यहाँको ठाउँ मात्र होइन कि हाम्रो गाउँ पनि एकदम राम्रो छ भन्नुपर्छ है। हाम्रो यहाँ भनबस्ती गाउँ एकदम राम्रो छ। अब एकैछिनमा बेसार पनि काटिदिनु पऱ्यो है, अब साइकल पनि चढिदिउँ क्या हो। रे अझै हाम्रो यो बेलौती यता आज भिगन्स भाइहरू घरमा छैन कि जस्तो छ है। इक्जाम सिक्जाम आउला, तिनीहरू चाहिँ ट्युसन पढ्न जानुपर्छ नि त बच्चाहरू। अनि अझ आज फेरि एकदम the Sunny day भयो कि अब एकदम घाम लागेछ कि आज फेरि यस्तो घाम लागेछ कि आमामामा पोल्छ त्यहाँ। अहिले यहाँ शीतलमा, यहाँ शीतलमा बस्ने हो अनि बेसार काट्ने हो कि, बेसार चाहिँ घाममा सुकेको अहिले होइन। अब त्यही हो, let's see है अब मैले कसरी काट्छु हेर्नुहोस्, स्टे कनेक्टेड रे अझ। अब यस्तो छ कि अब यस्तो बुलेट बाइकहरू हेभी बाइकहरू किन्न सक्ने क्षमता त छैन मसँग होइन, तर फेरि चलाउन सक्ने क्षमता चाहिँ छ है, मसँग मात्र होइन सबैसँग हुन्छ प्रायः जस्तो चलाउन सक्ने क्षमता। जस किन्न सक्ने र त्यसलाई धान्न सक्ने क्षमता चाहिँ हुँदैन है मान्छेहरूसँग है। सो अब मेरो बाइक राइडिङ हेर्नु होला कसरी चलाउँछु, उही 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 उडाइदियो क्या यस्तो। यो डान्स अलिकति डान्स कम भयो तर मेरो डान्स होइन है, मेरो बाइक बाइक स्वाइक स्वाइक। अब मान्छेहरू चाहिँ कस्तो कस्तो खालको हुन्छ भने अब बाइक यतापट्टि ढल्किरहेछ है, मान्छेको ज्यान चाहिँ यतापट्टि ढल्किरहेको हुन्छ कि, अब यतापट्टि बाइक ढल्किरहेको यतापट्टि ज्यान ढल्किरहेको हुन्छ कि, यस्तो खतरनाक मान्छेहरू पनि हुन्छ होइन, देखिन्छ। अब अलिकति बाइक चलाउँदाखेरि चाहिँ अलिक बिस्तारै पनि चलाउनुपर्छ है। तपाईँहरूलाई मैले सल्लाह सुझाव दिएको, धेरै ओभर स्मार्ट हुनु हुँदैन होइन, पछाडि केटी खाँदा बढी बताउनु हुँदैन, यो पनि भनिदिएँ मैले तपाईँहरूको लागि। अब जे होस्।
भ्यालेन्टाइन डे आउन लाग्यो अरे। भ्यालेन्टाइन डेको दिनमा अब यो बाइक लिएर जाऊँ भनेको गर्लफ्रेन्ड छैन, केटी छैन है। अब के गर्ने अब, ए केटाहरूसँग घुमिबस्ने त हो नि हामी जस्तो मान्छेहरू, सिङ्गल मान्छेहरू। Single life rocks, rocks, single life rocks. फेरि घाम लाग्यो, मेरो मोबाइल अलिक तात्तिन्छ है गाइज, फेरि तातेपछि स्विच अफ भइहाल्छ एकछिनमै। जस let's see, कुरोकानी गर्दा मजा आइरहेको छ। स्टे कनेक्टेड है, स्टे कनेक्टेड। बाइक घुम धुम ए अलिक धेरै बोलेँ क्या, केही छैन है त। यहाँ मैले फेरि यस्तरी गरेको थिएँ कि यता यहाँ मेरो स्ट्यान्ड नभएर फेरि म यस्तरी ढुङ्गाले अडाएर राख्छु कि यहाँ यसरी होइन, यस्तो ब्यागमा यस्तरी गरेर राखेको छु। अनि फ्रन्टबाट गरेर दिएको कि अहिले चाहिँ मैले ब्याक फ्रन्टमा चाहिँ सबै हानिदिन्छु कि। अब फेरि अलिकति गाह्रो छ कि अहिले है। अब हेर्नु न, अब यतातिर आजकल फेरि अलिक धेरै नै बिहे भएको छ कि होइन, हिजो र आज भनौँ न अलिक सुनको भाउ घटेर हो कि के हो, म त बुझ्नै गाह्रो भयो है। बिहे व्रतबन्ध सबै भयो त ड्याङ्कै ड्याङ भनेको आजकल त के भएको, सुनको भाउ घटे जस्तो छ कि आइज हामी बिहे गर्नुपर्छ अब। आफ्नो कोठाभित्र आइसक्यो अनि मम्मीले मोबाइल त्यसै राख्नु भएर चाहिँ यसरी होइन, केही छैन। अब म चाहिँ यहाँ वास्तवमा भने हल्का यसो काटिदिनु पऱ्यो नि त, त्यसको लागि चाहिँ यहाँ खुर्पा सुर्पा खोज्न आएको हो क्या अरे म। अब कहाँ छ है, अब करौतीले काटिदिनु पऱ्यो। करौती कचिया कहाँ छ है, कचिया कचिया कहाँ छ, कचिया खोज्छु अनि कचिया लिएर गएर म काटिदिन्छु त गाइज। म चाहिँ ठ्याक्क कचिया सचिया भेटिसकेँ अनि कचिया लिएर आइदिन्छु। अब म यहाँ बल्ल अलिकति काटिदिनु पऱ्यो नि त, यो पनि के हो यो बेसार। फेरि यार बस्ने कुरो ल्याउनु बिर्सेछ है, एकैछिन है त गाइज। यहाँ फेरि यस्तो पन्ध्र सन्ध्र लगाइसक्यो, मैले काट्न सुरु गर्न थालिसकेँ, तर फेरि अलिकति गाह्रो भयो कि। अब फेरि उहाँ डान्स चलिरहेको छ कि, अब स्कुलमा हो कि कहाँ हो न, खतरा डान्स चलिरहेको छ। जुनेली मेरो रातै, मलाई फेरि हो आ आ आ आ मात्र आउँछ कि स्टेपहरू हल्का यस्तो यस्तो खालको, अनि रेहज होइन। अब त्यहाँ डान्स गीत बजेको भएर म चाहिँ हल्का डान्स गरिदिनु लागेको हो कि, तर मलाई डान्स वास्तवमा गर्न आउँदैन कि। अब केही छैन, अब म त्यहाँ अब उताको म्युजिक फिल गर्दै यता दबाके काटेंगे हम है। अब कहाँ गयो यार, केले अडाउने। म चाहिँ सुरु गर्दैछु काट्नलाई। कचिया छ कि अलिकति डर लाग्छ कि कचियाले त फेरि खुर्पाहरू भइदियो अलिक सजिलो हुन्थ्यो होइन, च्याट्ट च्याट्ट काट्न। तर केही छैन, मैले यहाँ काट्न सुरु गरिसकेँ। एभ्रीबडी म खासै काटेको चाहिँ देखाउँदिनँ कि, अब यो काट्न पनि राम्रोसँग आउँदैन भन्न नि मिलेन है। फेरि मैले खतरा काट्छु जस्तो यो पन्जा लाउनुको कारण भनेको चाहिँ मैले यहाँ बेसार लाग्छ भनेर हो, पहेँलो बनाइन्छ नि त हात, त्यही भएर हो। केही छैन, बिस्तारै बिस्तारै म काट्छु यो होइन। अनि काट्न सुरु गरिसकेँ गाइज। अब म चाहिँ बन्द गर्छु अहिले, अनि स्टे कनेक्टेड है। अनि अलि पछि देखाउँछु कि म अहिले यो काटेको नि के देखाइराख्ने होइन, धेरै हल्का बनाइदिएको मात्र हो है। फेरि तपाईँहरूले मैले काम गरेन भन्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ बनाइदिएको। यो चाहिँ घराइसी काम हो होइन, अब यस्तो काम भइरहेको छ अनि आउटिङ पनि भइरहेको छ नि त मेरो। अब फेरि अलि दिनपछि म अलि लङ टुर जान्छु कि जस्तो लाग्छ है मलाई, केही छैन। अनि त्यही एउटा यहाँ यो भन्दा भन्दै मैले फेरि अर्को नि भन्न मलाई, यहाँ हाम्रो छिमेकी आन्टीले चाहिँ मलाई एउटा छोरा पढाइदिए भन्नु, एउटा छोरा होइन उसको छोरा चाहिँ पढाइदिए भन्नुभएको थियो मलाई होइन। म चाहिँ अलिक भ्याएको थिएन कि, अनि त्यही भएर चाहिँ अलि पढाउँदिनँ आन्टी, म अलि भ्याउँदिनँ जस्तो छ मैले भन्दै थिएँ। जे होस् इक्जाम आयो भने चाहिँ म पढाइदिन्छु बरु भन्दै थिएँ क्या अरे होइन। फेरि मैले पढाउने भनेको नेपाली र सामाजिक मात्र हो है, अरू त मलाई त जिरो हो, जिरो जिरो, म्याथ र सामाजिक चाहिँ अलि अलि आउँछ है, त्यस्तो विधि चाहिँ आउँछ। जे होस् बच्चा बुच्चीहरूलाई त मैले पढाइदिन्छु है, यति चाहिँ क्षमता छ मसँग, त्यही भएर भन्नुभएको थियो आन्टीले। अनि केही छैन, अब don't mind aunty. यति भन्दै म अहिले चाहिँ यो भिडियो अब यहाँ अन्त्य गर्छु भन्दा नि यो भिडियो चाहिँ बन्द गर्छु, अनि अलि पछि एकछिनपछि देखाउँछु है त तपाईँलाई। स्टे कनेक्टेड, गुड बाई हो क्या चाहिँ। अब गाह्रो छ कि अहिले है, अब हल्दी लाउने उमेरमा है, अब यस्तो
हल्दी काट्नु परेको छ है। पीडा कतिको छ बुझ्नुहुन्छ तपाईँहरूले नि। अब अहिलेको सिचुएसन यस्तै छ कि अब कसैको नि बिहे हुँदैन जस्तो है। अब के भन्ने, अब हल्दी काट्ने उमेरमा, ए सरी, थेत्तेरी के बोलेको, अब यस्तो छ कि अब हेर्नु न पुरा तपाईँहरूले पनि बुझ्नुहुन्छ होला होइन। अब हल्दी लाउने उमेरमा अब हल्दी काटेर बस्नु परेको छ यहाँ है, के गर्ने अब गाह्रो छ। अब सर्ट भिडियो हो, अब त्यसको लागि बनाएकै हो मैले एरिया चाहिँ। अब अलिकति गाह्रो, हल्दी लाउने उमेरमा हल्दी काट्दै बस्नु परेको छ है। अब के गर्ने, कन्टेन्ट क्रिएटर बनिदिउँ भनेको कन्टेन्ट क्रिएटरै बन्न दिँदैन जस्तो छ कसैले नि। सो गाइज सबैले मलाई फलो गरिदिनु पऱ्यो है। युट्युबमा चाहिँ माइली भ्लग, अनि हाम्रो टिकटकमा चाहिँ माइली 008 छ, माइली भ्लगै छ होइन नाम त्यसमा पनि। अब मैले इन्स्टा सिन्स्टा अरू त केही चलाउँदिनँ क्यारे, फेसबुक चाहिँ चलाउँछु, त्यसमा चाहिँ सन माइली छ क्या हो भनिदिएको। हल्दी काट्ने उमेरमा, ए हल्दी लाउने उमेरमा हल्दी काट्ने बस्नु परेको छ। अब झ्याउ लागिसक्यो मलाई यो बेसार काट्दा काट्दा अहिले होइन। अब मैले चाहिँ फेरि यहाँ अघि नै चेन्ज गरिसकेँ, अघि नै भन्न बिर्सिएर चाहिँ फेरि भनिदिएँ मैले। अघि चाहिँ मैले करौतीले काटेको थिएँ नि त, अहिले मैले यसले काट्दैछु कि चक्कुले। अनि यहाँ मम्मी पनि आउनुभयो अहिले त होइन साथ दिनलाई। अब मम्मीले पनि काट्नुहुन्छ यहाँ। अलिकति यो काट्दाखेरि चाहिँ अलिकति ध्यान दिएर काट्नुपर्छ कि फेरि बेसार पनि रातो हुन्छ है, रगत पनि रातै हुन्छ, फेरि काटेको नथाहा होला है। फिलमा फ्लोमा जाँदा फेरि काटेको नथाहा होला है, ध्यान दिएर काट्नुपर्छ यो चाहिँ अलिक। त्यही हो, अलिकति जोगाएर काट्न जान्नुपर्छ है। अब फेरि यहाँ हाम्रो अब गाउँ, हजुर के काट्ने बेला त्यो त्यहाँ छोडिदिनु, अल्पछिमा काटिदिन्छु त्यो त। पनि यहाँ बेसार काटिदिउँ होइन। अब जिन्दगी पनि बेसार जस्तै भयो भनेको, के गर्ने फिल त बेसार पनि काम त जता नि लाग्छ नि, तर के गर्ने सकिन्छ र पो फेरि। अब त अब जिन्दगी पनि बेसार जस्तै हो होइन। अब काँचो बेला कडुवा हुन्छ, हातमा लाग्दा पहेँलो दाग छोड्छ होइन। अब जिब्रोले सजिलै स्वीकार्दैन। अब के भन्ने मैले होइन, जिन्दगी यस्तै छ, बेसार जस्तै हो भन्नुपर्छ। अब यसको मिनिङ कसैले बुझ्नुहुन्छ भने चाहिँ कमेन्टमा भनिदिनुहोस् है। अब यो पनि मैले काहीँ पढेको थिएँ, त्यही भएर मैले अहिले ठ्याक्क बेसार काट्दाखेरि सम्झेर चाहिँ भनिदिएको। यस्तै यस्तै एउटा दुईवटा लाइनहरू अझै पनि याद आउँछ मलाई होइन, यताउता। जे होस् तपाईँले यसको मिनिङ बुझ्नुहुन्छ भने चाहिँ कमेन्टमा भनिदिनुहोस् है। अरू पनि आउँछ यस्तै यस्तै पन्च लाइनहरू बिचबिचमा हल्का। ए अझ केही भएको छैन है गाइस, यो दबाउनु नसकेको क्या मैले यहाँ काट्न नसकेको। अब त्यही हो, केही छैन अरू, बेसार जस्तै हो जिन्दगी है, सबले बुझ्नु। अब फेरि तर के गर्ने होइन, अब त्यही बेसार घाउमा लागि निको पार्छ होइन। अब दुधमा घोलेर खाँदा शरीरलाई तागत मतलब कि तातो दिन्छ फेरि होइन। अब अर्को थोक भन्दाखेरि चाहिँ अब के भन्छ, भान्सामा परे स्वाद बिना पनि चाहिने हुन्छ। अब जिन्दगी यस्तै हो, बेसार जस्तै हो होइन। जसले जेसुकै भने नि बेसार जस्तो हुन्छ जिन्दगी पनि त्यस्तै हुन्छ, कम्पेयर गर्नु पऱ्यो भने चाहिँ। तर अलिकति जीवनमा अलिकति दुःख सुख आइहाल्छ होइन। जीवनमा सबैको जीवनमा चाहिँ सुख नहोला, सबैको जीवनमा दुःख नहोला होइन। अब त्यही हो, बेसार जस्तै हो जिन्दगी, जस्तो बेसार छ त्यस्तै हो हामी पनि भन्नुपर्छ। म चाहिँ हल्का बेसार काट्दाखेरि जीवनसँग चाहिँ हल्का गाँस दिएको है, अलिकति यताउता गरिदिएको, त्यस्तो चाहिँ नराम्रो चाहिँ नठानिदिनु होला है त। हल्का केही केही आउँछ भने तपाईँहरूले नि यस्तै मलाई भनिदिनु होला कमेन्टमा होइन, त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब यो आजको भ्लगै हाम्रो मेरो भ्लग भनेको चाहिँ यहाँ गाउँसँग र मम्मीसँग बसेर, यहाँ मेरो मम्मी हुनुहुन्छ यतापट्टि, मम्मीसँग बसेर चाहिँ ठ्याक्क आज काट्ने अनि सकाउने हो। अब केही छैन, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु अब होइन। अब हल्का कति भ्लग बनाइराख्ने, काट्दा काट्दा कति धेरै बनाउने हो र होइन। अघि नै बाइक साइकको बनाइसकेँ मैले यतातिर। अनि यता हाम्रो बाइक छ कि अघि नै मैले देखाएको थिएँ तपाईँलाई, यता बाइक छ है त, यता हाम्रो साइकल छ, यता मम्मी र म अहिले चाहिँ काटिराखेको छौँ। अब उता चाहिँ भइहाल्यो।
त्यो अब यो काट्दा काट्दै आजको भ्लग चाहिँ अन्त्य हुन्छ। त्यही भएर म चाहिँ आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु होइन। दिउँसो घाम पनि छ, टलल पसिना पनि चुहिएछ, तर तपाईँहरूले देख्नु भएन है त। त्यो तपाईँहरूले चाहिँ अझै मलाई अरूभन्दा पनि एकदम अझै सपोर्ट गरिदिनु पऱ्यो होइन। अझै 290 हाराहारीमा छ क्या है, मोनिटाइज हानिदिनु पऱ्यो नि त, मोनिटाइज केही छैन, यसरी नै सपोर्ट दिनु। अनि आजको त्यही हो, यसरी नै सपोर्ट दिनु। अनि आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु है त। हस् त, धन्यवाद। अझै ग्रो अप गराइदिनु होला मलाई, मैले चाहिँ यही भन्न चाहेँ अन्तिममा। हस् त, धन्यवाद, thank you. Jay Maili vlog. अब चुनाव पनि आइरहेको छ, अलि एकदम राम्रो व्यक्तिलाई चाहिँ भोट दिनु होला है, हाम्रोलाई चाहिँ होइन, राम्रोलाई चाहिँ दिनुहोस् है। मैले यही भन्न आएँ अन्तिममा। ल हस् त, धन्यवाद, thank you.